परेर चित्रकेतु महाराजले अनेक प्रकारबाट प्रार्थना गरेपछि ल भइगयो, अब तुरुन्तै राक्षस भएर जा भनेर श्राप दिनुभएको थियो। चित्रकेतु महाराज भन्दछन्, प्रतिगृह्णामि ते शापम आत्मानञ्जलिनाम्बिके देवीर्मर्त्याय प्रोक्तम पूर्वदृष्टम हि तस्य तत्। यो संसारमा जे जति घटनाहरू घट्छन् पूर्व निहित घटना घट्दछन्। पहिले नै जुन कुरा गर्नको निमित्त भनिएको छ त्यही कुरा हुने भयो। त्यसकारण हे माता, म यो हजुरको जुन श्रापलाई स्वीकार गर्छु भनेर प्रार्थना गर्दै त्यहीँबाट नै यिनै वृत्रासुरको रूपमा चित्रकेतु राजा नै वृत्रासुरको रूपमा त्वष्टा नाम गरेको ऋषिको यज्ञ कुण्डबाट प्रकट भएर यो उद्दण्ड जति पनि स्वर्गका देवताहरू उद्दण्डी चाहिँ देवताहरू थिए तिनलाई समाप्त गर्दै अन्त्यमा इन्द्रको हातबाट वीरगति प्राप्त गर्न सफल भए भन्ने कुरा वर्णन गर्दै अब यहाँ कश्यप महाराजका पत्नी दिति आफ्ना पुत्रहरू सबै देवताहरूद्वारा मारिएपछि साह्रै व्याकुल हुँदै इन्द्रलाई मार्न सक्ने शक्तिले युक्त भएको पुत्र प्राप्ति गरौँ भन्ने कामना गरेर आफ्ना पति कश्यप ऋषिलाई प्रसन्न पार्न लाग्नुभयो। अब यतापट्टि कश्यप ऋषिले आफ्नी पत्नीको सेवाबाट प्रसन्न भएर तिम्रो इच्छा म पूर्ण गरिदिन्छु, ल माग के वरदान भन्दा इन्द्रलाई मार्न सक्ने शक्ति भएको पुत्र प्रदान गर्नुहोस् भनेपछि बिचरा कश्यप ऋषि के गर्नु न के गर्नु। अदितिको छोरो इन्द्र, अब दितिका छोरा दैत्यहरू भए। अब दितिका छोरा दितिलाई चाहिँ वरदान दिने, अब आफ्नो चाहिँ अर्की श्रीमतीको छोरालाई मार्नलाई चाहिँ वरदान दिने कुरो त भएन। त्यसकारण अब स्त्रीको वशमा पर्नाले, पाप जालमा पर्नाले मैले अधर्म गर्न बाध्य भएँ। अरे अब आफ्नो वचनबाट हारिसकेको छु, जसरी हुन्छ मैले त्यो त पूर्ण गर्नु पर्यो नि भन्ने यस्तो विचार गरेर बताइदिनु भयो। तर अलि अप्ठ्यारो नियम बताइदिनु भयो, जसलाई पुंसवन नाम गरेको व्रत भनिन्छ, जुन मङ्सिर शुक्ल प्रतिपदाको दिनदेखि एक वर्षसम्म नियमित रूपमा अटुट रूपमा त्यो कर्म गर्नुपर्दछ। मनले पनि कुनै व्यक्तिलाई कुभावले चिताउनु हुँदैन, रिस राग त्याग गर्नुपर्दछ, शुद्ध पवित्रता सदा सर्वदा रहनु पर्दछ। शुद्धता पवित्रता सदा सर्वदा रह्यो भने नै त्यो व्रत पूर्ण हुन्छ। त्यसकारण त्रिसन्ध्या गर्नुपर्छ, तीनचोटि स्नान गर्नुपर्छ दिनमा, र परमात्माको भक्ति गर्नुपर्दछ, 12 चोटि खीरबाट हवन गर्नुपर्दछ। यसरी एक वर्षसम्म नियमित रूपमा व्रत गर्यौ भने तिम्रो इच्छा पूर्ण हुन्छ। तर एक दिन मात्रै तिमीले त्रुटि गर्यौ भने चाहिँ तिम्रो इच्छा विपरीत, इन्द्रलाई मार्न सक्ने शक्तिको होइन कि इन्द्रको मित्र बन्नेछ। स्वीकार छ भन्दा स्वीकार छ प्रभु भनेर दिदीले भन्नुभयो। कश्यप ऋषिले सारा व्रतका विधि बताइदिनु भयो। त्यही अनुसार माता दितिले पनि अब व्रत उपवास गरेर रहन लाग्नुभयो। अब पूर्ण गर्भ हुन लागेको थियो। 5-6 महिनाबाट अगाडि गएपछि इन्द्रले थाहा पाउनुभयो आफ्नो ठुली आमाले आफूलाई मार्नको निमित्त सन्तान जन्माउँदै हुनुहुन्छ अरे भन्ने भएपछि अब आफ्नो मृत्युलाई त कसरी टार्ने भन्ने कुरो भयो इन्द्रलाई। त्यो मृत्युबाट बच्नको निमित्त अनेक योजना बनाउँदै जाँदाखेरि सानो ब्राह्मणको बच्चा भएर, हे माता, म हजुरको सेवा गर्नको निमित्त तत्पर छु, म ब्राह्मणको बच्चा हुँ, मेरो आमा बुवाको ठेगान छैन, त्यसकारण म कहाँ जाउँ कहाँ जाउँ भएर आएको थिएँ, हजुरको दर्शन गरेँ, हे माता मलाई हजुरको सेवामा नियुक्त गरी बक्स्योस् भनेपछि यसो विचार गर्नुभयो, ब्राह्मणको बच्चा हो, अब म दुई जुकी भएको छु, दिन प्रतिदिन मेरा शरीर भारी हुँदै जान्छ, गाह्रो काम गर्न सक्दिनँ, अब ठुलो ठुलो चाहिँ वृक्षहरूमा फुल लिनको निमित्त चढ्नु पर्ला, फल लिनको निमित्त चढ्नु पर्ला, मैले त्यो काम गर्न सक्दिनँ, त्यसकारण मैले यो बालकलाई राख्नु नै उत्तम हुन्छ भनेर त्यो ब्राह्मणको भेषमा आएको इन्द्रलाई आफ्नो सेवामा नियुक्त गर्नुभयो। कतिखेर आमाले त्रुटि गर्नु होला र म यिनको गर्भ नष्ट गरौँला भनेर बसेको इन्द्र कहिले त्रुटि गर्नुहुन्न। एक दिनको कुरो हो, मध्याह्नको समयमा हात गोडा नधोइकन आसनमा बस्नु भएको थियो। त्यही बेलामा निद्रा लागेछ, झुप्प हुनुभएछ। त्यो मौका पारेर इन्द्र प्रवेश गरेर यताउति सोच विचारै नगरिकन वज्रले।
प्रहार गर्न थाल्नु। 7 चोटि चाहिँ टुक्र्याउनु भयो। 7 चोटि टुक्र्याउँदाखेरि गर्भको बालक मर्ला भनेको त कहाँबाट मर्ने, झन् रुन पो थालेछ। एउटा गर्भ 7वटा भयो। अब अन्धाधुन्द त्यसलाई पनि हेर्दै नहेरी 7-7 चोटि चाहिँ टुक्र्याउनु भयो। 7 7 49, 49 टुक्रा गर्दाखेरि पनि त्यो बालकको मृत्यु हुँदैन। के कारणले मृत्यु भएन त भनेर सम्झन थाल्नुभयो इन्द्रले। भगवान नारायणको नाममा नित्य निरन्तर माता दितिले कठोर तपस्या गरेर भगवान नारायणको नाम सङ्कीर्तन गर्दै व्रत उपवास बसेको कारणबाट त्यो गर्भको बालक अब अमर बनिसक्यो। मैले मार्न सक्दिनँ भनेपछि त अब तर्साउनु त पर्यो भनेर तर्साउन थाले। गर्भमा ती बालकहरूले दाजु हजुरको शरणागति लिन्छौँ, हामीलाई नमारी बक्सोस् भनेर प्रार्थना गरेपछि पहिला प्रतिज्ञा गर, मेरो इच्छा विपरीत तिमीहरू कुनै कर्म गर्ने छैनौ भन्ने कुरो चाहिँ प्रतिज्ञा गर, अनि म स्वीकार गर्छु। ल ठिक छ, त्यसै गर्छौँ हामी भनेपछि ल त्यसो भए आजदेखि तिमीहरू मेरो भाइ भयो भनेर इन्द्रले ती बालक 49वटा बालक स्वयं आफू समेत 50वटा बालक भएर माता दितिको गर्भलाई चिरेर, पेटलाई चिरेर त्यहाँबाट निस्किनुभयो र यिनै माताको गर्भबाट 49वटा बालक सहित 50औं बालकको रूपमा इन्द्र पनि जन्मिनुभयो। इन्द्र दुईटा आमाको छोरा हो। दिति पनि अदिति पनि दुईटै आमाको पुत्रको रूपमा जन्म लिनुभयो इन्द्रले। त्यसपछि एउटा पुत्रको इच्छा गरेको 50वटा छोरा पाएपछि आमा दिति पनि दङ्ग पर्नुभयो। यसरी दिन बित्यो। यसरी पुंसवन नाम गरेको व्रतको विधान वर्णन गर्दै शुकदेव स्वामीले अब अगाडिका कथाहरू फेरि पाठ पारायण गर्नेछौँ, त्यसपछि वर्णन गरौँला भन्दै पाठ पारायण गर्न लाग्नुभयो। अब हामी पनि केही समय ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जाप गर्दै रहौँ। श्री हरे नमः।
तथैव शनैरत्नमहाभागपूर्वकम् उभयत भूमिकायनं ननमं कृताञ्जलिं सुपादमलिं कृपया परिलोकम् उत्थाव्यता क्षीण ददामकराम्बदं काले हवितत्तभयं तस्कर प्रदताखिलाशुभं।
पूजा आराधना गर्नु, भगवानको अगाडि हात जोडेर चाहिँ बस्नु, भगवानको अगाडि दासत्व स्वीकार गर्नु, भगवानलाई मित्रको रूपमा हेर्नु, यी 9वटा भक्ति जसलाई भनिन्छ नवधा भक्ति। यी 9वटा कुरा मैले सिकेँ पिताजी भनेर भनिदिनुहुन्छ त दैत्येय चन्दन मने जातोयम कण्टकद्रुमः। दैत्य कुलको श्रीखण्डको वनमा कहाँबाट यो बबुलको काँडा उत्पत्ति भयो, तुरुन्तै यसलाई हटाऊ नत्र मेरो हातबाट मर्दछ भनेर त्यहाँ हिरण्यकश्यप बौलाउन थाले। गुरुहरूले लिएर जानुभयो। केही समयपछि सिपाहीहरूले सम्झाउने बुझाउने गरे, फेरि राजाको हजुरमा बुझाए। अनि गुरुपुत्रहरूलाई पनि राजाले फटकार्दै चाहिँ भन्दछन्, के तिमीहरूले नचाहिँदो कुरा सिकाएको भन्दा न मात प्रणीतम न परत प्रणीतम सुतो वदते सतवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्नो कददास्म मानव। हे प्रभु, हामीले सिकाएको पनि होइन, अर्को दोस्रो व्यक्तिले सिकाएको पनि होइन, हजुरको पुत्रको त यो नैसर्गिक गुण नै हो। जन्मदाखेरि नै यस्तै गुण लिएर आएछन्, खालि विष्णुको सेवा गर्ने, विष्णुको कीर्तन गर्ने, विष्णुको स्मरण गर्ने भन्दा दोस्रो कार्य गर्दैनन्। त्यसकारण हामीले गरे होइन प्रभु। प्रहलादजी महाराजले अब गुरुहरूलाई पनि पढाउन लाग्यो, हे गुरु, तपाईँहरू के नचाहिँदो शिक्षा दिइरहनु भएको छ? हेर्नुहोस्, यदि शिक्षा दिनुहुन्छ भने राम्रो शिक्षा दिनुहोस्। अरे ढुङ्गा माटो कीट पतङ्ग हरे कण कण वास गर्नुहुन्छ जगत पिता नारायण।
कीट पतङ्ग हरेक उसमा हुनुहुन्छ। त्यसकारण गुरु तपाईँ पनि यही शिक्षा दिनुहोस्, सम्पूर्ण चराचर जगतभरि भगवानको दर्शन गर्नुहोस् भनेर गुरुहरूलाई नि शिक्षा दिन थाल्नुभयो। अब डराएर गुरुहरूले हिरण्यकश्यपको हजुरमा बुझाए। हिरण्यकश्यपले सम्झाउने प्रयत्न गरे। भगवान विष्णुको गुणानुवाद गरिरहेको हुनाले अब ब्राह्मणद्वारा कृत्य राक्षसी प्रकट गरेर समाप्त गर्न लागे। ठुला ठुला हात्तीबाट कुल्चिएर मार्न लागे। विभिन्न प्रकारका विषालु वस्तुहरू विषालु सर्पद्वारा डसाएर मार्न लागे। तेलमा उमालेर मार्न लागे। जलाएर मार्ने प्रयत्न गरे। विभिन्न प्रकारका दुष्प्रयत्न गरे, सबै विफल भए। भगवान नारायणले रक्षा गर्नुभयो र अन्त्यमा अब केही सिप नलागेपछि आफै मार्दछु भनेर तरबार उठाएर चाहिँ गएको थियो। अन्तिम पटक म सोध्छु, हे प्रहलाद, यदि मान्छौ भने म तिमीलाई मृत्युदण्ड दिन्न, तर मान्दैनौ भने चाहिँ मेरो हातबाट तिमी मर्नेवाला छौ भनेर हिरण्यकश्यप क्रुद्ध हुँदै चाहिँ भन्दछन्। भगवानका भक्त प्रहलादजी महाराजले परब्रह्म परमेश्वर यत्र तत्र सर्वत्र रहनुभएको कुरालाई वर्णन गर्दै भन्नुहुन्छ, यो संसारमा जे जति तत्त्व देख्नु भएको छ ती सम्पूर्ण तत्त्वमा परमात्माको वास छ। त्यसकारण हे पिताजी, मैले त तपाईलाई पनि विष्णु भगवानको रूपमा देखिरहेको छु। यो खम्बा, सिंहासन, यहाँका जति पनि चाहिँ ध्वजा पताकाहरू छन्, प्रत्येक कण कणमा, प्रत्येक चिजमा मैले भगवान नारायण देखिरहेको छु। किनकि भक्ति गर्न सिक्नुहोस्, भगवानको भक्ति गर्नुहोस्। भक्ति बिना यो जिन्दगी काम छैन। अब प्रभु खुसी हुनुभयो भने दुःख पीडा केही पनि रहँदैन। त्यसकारण हे पिताजी, अरे भक्ति बिना यो जिन्दगी हुन्छ छिन्न भिन्न, प्रभु खुसी भए दुःख पीडा नै रहन्न।
प्रभु खुसी भए दुःख पीडा नै रहन्न, भक्ति बिना यो जिन्दगी हुन्छ छिन्न भिन्न। प्रभु खुसी भए दुःख पीडा नै भक्ति बिना यो जिन्दगी हुन्छ छिन्न भिन्न। प्रभु खुसी भए दुःख पीडा नै रहन्न, भक्ति बिना यो जिन्दगी हुन्छ छिन्न भिन्न। प्रभु खुसी भए दुःख पीडा नै रहन्न, हरि प्रभु खुसी भए दुःख पीडा नै रहन्न।
प्रहलादजी महाराज आफ्ना पितालाई सम्झाउँदै भन्नुहुन्छ, हे पिताजी, हाम्रो शरीरभन्दा पनि ठुलो आत्मा हो, आत्माभन्दा ठुलो परमात्मा भइबक्सिन्छ। त्यसकारण तपाईँ शरीरको घमण्डमा लागेर कुकर्म नगरिबक्स्योस्, किनभने शरीरभन्दा ठुलो आत्मा हो, आत्माभन्दा ठुलो परमात्मा, परमात्मा भनेको नारायण। त्यसकारण परमात्माको चिन्तन गर्नुहोस्। अरे हाम्रो शरीरभन्दा पनि माथि हुन्छ आत्मा, त्यो भन्दा माथि हुनुहुन्छ परमात्मा।
भन्दा नि माथि हुनुहुन्छ परमात्मा, हाम्रो शरीरभन्दा पनि माथि हुन्छ आत्मा, त्योभन्दा नि माथि हुनुहुन्छ परमात्मा, हाम्रो शरीरभन्दा पनि माथि हुन्छ आत्मा, त्योभन्दा नि माथि हुनुहुन्छ परमात्मा, हाम्रो शरीरभन्दा पनि माथि हुन्छ आत्मा, त्योभन्दा नि माथि हुनुहुन्छ परमात्मा, हरि त्योभन्दा नि माथि हुनुहुन्छ परमात्मा।
यत्र तत्र सर्वत्र भगवान रहनु भएको कुरालाई दर्शाउनु भयो। हिरण्यकश्यप अत्यन्त क्रुद्ध भएर के ढुङ्गा माटो कीट पतङ्ग जताततै तेरा विष्णु छन् त? पक्कै भइबक्सिन्छ। मैले हजुरमा त विष्णु देखिरहेको छु, हावा हावामा कण कणमा देखेको छु भन्दा के यो खम्बामा पनि तेरा विष्णु छन् त? यस्त्वया मन्दभाग्योक्तो मदन्यो जगदीश्वर, कासो यदि न सर्वत्र कस्मात् स्तम्भे न दृश्यते। तेरा विष्णु यत्र तत्र सर्वत्र हुने हो भने यो खम्बामा किन देखिँदैन त भन्दा निश्चय नै मैले देखिरहेको छु भन्दा त्यसो भए तेरा विष्णुलाई अहिले मारिदिन्छु भनेर एक मुक्का प्रहार गरेको त्यो खम्बा फुट्यो। त्यहाँबाट हेर्दा हेर्दै परब्रह्म परमेश्वर भगवान नारायणले नृसिंहको स्वरूप धारणा गरेर प्रकट भइबक्सियो। श्री नृसिंह अवतार भगवानको। अरे नारायणले नरसिंह रूप धारण गर्नुभयो, नौले
नौले छाती फोरी प्रहार गर्नुभयो, नारायणले नृसिंह
मृगो नापि नरो विचित्र महो किमेतन्द्रमृगेन्द्र रूपं मीमांसमानस्य समर्थितोग्रतो नृसिंह रूपस्तदलं भयानकम्। न मानिस हो न जनावर हो, कस्तो स्वरूपको यो, को होला यो? अचम्म, मैले त यस्तो कहिले पनि देखेको थिइनँ भन्दा भन्दै भगवान नृसिंहले च्याप्प पक्रिनुभयो र घिच्याउँदै लानुभयो। हे दुष्ट, अहिले कुन समय भएको छ भन्दा सन्ध्याकाल, न दिन हो न रात हो। तैँले ब्रह्माजीसँग वरदान मागेको होइन, न दिनमा मरौँ न रातमा मरौँ, न यो दिन हो न यो कुन समय भन्दा न दिन हो न रात हो। अनि घिच्याउँदै लानुभयो सङ्घारमा, ढोकाको सङ्घारमा। यो कुन ठाउँ हो? न भित्र हो न बाहिर हो। भित्र पनि भन्न मिलेन, बाहिर पनि भन्न मिलेन। अनि जुरुक्क उठाउनु, काखमा राख्नुभयो। यो जमिनमा हो कि आकाशमा हो? जमिनमा पनि होइन, आकाशमा पनि होइन। अनि आफ्नो स्वरूपलाई दर्शन गराउँदै भन्नुहुन्छ, म को हो? मानिस हो कि जनावर हो? न मानिस हो न जनावर। अनि नङ्ग्रा बढाउनुहुन्छ, नङ्ग्रा बढाउनुहुन्छ र भन्नुहुन्छ, ल भन, यो के हो? नङ हो। यो सुकेको हो कि काँचो हो? नङ न सुकेको छ न काँचो। सुकेको भन्न नि मिल्दैन, काँचो भन्न नि मिल्दैन। नङ बढाउनु र न यो शस्त्र हो न यो अस्त्र हो, ल अब मर्न तयार हो भनेर झ्याप्प प्रहार गर्नुभएको भगवानले सम्पूर्ण हिरण्यकश्यपको आन्द्रा भुँडी निकालेर यत्र तत्र छर्दै अनेक प्रकारका कोद उत्पन्न गर्नुभयो। बोले नृसिंह अवतार भगवानको। यसरी नृसिंह अवतार भगवानले हिरण्यकश्यपलाई समाप्त गरेपछि भगवानको क्रोध शान्त गर्नलाई सम्पूर्ण देवताले प्रयत्न गरे तर सकेन। अन्तिममा के गर्ने त? उनी प्रहलादजी महाराजलाई चाहिँ पठाउनु पर्यो भनेर सम्पूर्ण देवताहरू मिलेर प्रहलादजी महाराजलाई पठाउनु भयो। प्रहलादजी महाराज जानुहुन्छ, अगाडि थर्र काप्नुहुन्छ, त्यो कहिले नदेखेको स्वरूप, त्यस्तो स्वरूप देख्ने बित्तिकै अत्यन्त व्याकुल भएर प्रहलादजी महाराज भन्नुहुन्छ, ब्रह्मादयः सुरगणा मुनयोथ सिद्धा सत्वैकतान मतयो वचसं प्रवाहै नाराधितुं पुरुगुणैरधुनापि विप्रो किं तोष्टुमर्हति समे हरिरुग्र जाते। हे परब्रह्म परमेश्वर, ब्रह्मा आदि गरेका विभिन्न प्रकारका देवताहरूले पनि हजुरको क्रोधलाई शान्त पार्न नसकेको म एउटा जामो बालकले कसरी सक्छु र प्रभु? तैपनि दुष्प्रयास गरिरहेको छु, क्रोध शान्त पारी बक्सियोस् भनेपछि भगवानले आफ्नो क्रोधलाई शान्त पार्नुभयो। काखमा राखेर बाघ सिंहले माया कसरी गर्छ? जिब्राले चाटेर भगवानले आनन्दसँग प्रहलादजी महाराजलाई चाट्नुभयो, आनन्दको अनुभूति भयो त्यहाँ। त्यसपछि प्रहलादजी महाराजलाई राज्यको उत्तराधिकारीको रूपमा सिंहासनमा स्थापित गर्नुभयो। त्यसपछि अब प्रहलादजी महाराजले आफ्ना पिताजीको त्यो हालत भएको हुनाले भगवानसँग प्रार्थना गर्दै, प्रभु जे जस्तो भए पनि मेरा पिताजी हो, नरकमा चाहिँ नपरुन् है भनेर प्रार्थना गरेपछि भगवान भन्नुहुन्छ, हे बाबु त्यस्तो किन सोच्छौ? अरे जसका कुलमा तिमी जस्ता जन्म हुन्छ भक्त, उसका
21 कुलसम्म हुन पुग्छ मुक्त। जसका कुलमा तिमी जस्ता हुन्छ भक्त, उसका 21 कुलसम्म हुन पुग्छ मुक्त। जसका कुलमा तिमी जस्ता जन्म हुन्छ भक्त, उसका 21 कुलसम्म हुन पुग्छ मुक्त। जसका कुलमा तिमी जस्ता जन्म हुन्छ भक्त, उसका 21 कुलसम्म हुन पुग्छ मुक्त। हरि उसका 21 कुलसम्म हुन पुग्छ।
जसको कुलमा तिमी जस्ता भक्त जन्मिन्छन् भने तिनका 21 कुलसम्मका पितृहरू उद्धार हुन्छन्। अब 21 कुल त भनियो, 21 कुल केलाई भनिन्छ? हेर्नुहोस्, आफ्नो गोत्रमा बुवा, हजुरबुवा, जिजु बुवा, 3 पुस्ता माथिको, आफूभन्दा माथि, आफू समेत 4 पुस्ता, छोरा नाति पलाती गर्दा 7 पुस्ता भए, आफ्ना 7। त्यसै गरी मावलीको मामा घरको हजुरबुवा, हजुरबुवाको बुवा, हजुरबुवाको हजुरबुवा 3 पुस्ता, मामा समेत 4 पुस्ता, मामाको छोरा नाति पनाति गर्दा 7 भए, 14 भए, 7 दुना 14। अब घरको र मामा घरको त भयो, अब के ससुरालीलाई छोड्न पाइन्छ? ससुरालीलाई पनि पक्रिनु पर्यो। ससुरालीको पनि ससुरा, ससुराको बुवा, ससुराको हजुरबुवा 3 पुस्ता, साला जेठानी 4 पुस्ता, उनका छोरा नाति पलाती गर्दा अर्को 7 पुस्ता गर्दा 7 तिया 21, 21 पुस्तासम्मका व्यक्तिहरू यदि नरकमा पर्न लागेका रहेछन् भने पनि उनलाई उद्धार गर्ने कार्य तिमी जस्ता भक्तले गर्दछन् भने तिमीले यो सोच्नै पर्दैन। त्यति मात्र होइन, म तिम्रो कुलमा जन्मेका कुनै पनि त्यस्ता व्यक्तिलाई वध गर्ने छैन भनेर भगवानले प्रतिज्ञा गरिबक्स्यो। र यसरी हिरण्यकशिपुको अत्याचारबाट पृथ्वीलाई मुक्त गराउनुभयो भने उता भक्तहरूको रक्षा गर्नुभयो। भने यतापट्टि अब ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थी र सन्यास आदि गरेका आश्रमहरूको बारेमा जुन समयमा युधिष्ठिर महाराजले देवर्षि नारदसँग प्रश्न गर्नुभएको थियो, देवर्षि नारदसँग गरिएको प्रश्नको उत्तरको क्रममा देवर्षि नारदले युधिष्ठिर महाराजलाई जुन तत्त्वज्ञान प्रदान गर्नुभएको थियो गृहस्थी धर्मको बारेमा, ब्रह्मचर्य धर्मको बारेमा, गृहस्थी धर्मको बारेमा, वानप्रस्थी धर्मको बारेमा र सन्यास धर्मको बारेमा जुन कुरा वर्णन गर्नुभएको थियो त्यही कुरा वर्णन गर्नुहुन्छ। सर्वप्रथम मानिसले पालना गर्नुपर्ने धर्म भनेको ब्रह्मचर्य धर्म, परमात्माको चिन्तन गर्दै शिक्षा आर्जन गर्ने समय भनेको ब्रह्मचर्य धर्म, यो 25 वर्षसम्मको समयमा गर्ने। 25बाट 26 लाग्ने बित्तिकै विवाह गरिहाल्नु पर्दछ। यो गृहस्थीको प्रवेशको समय हो। 25 देखि 50 को बीचमा गृहस्थीको पूर्ण सुख आनन्द अनुभूति गर्ने। अब 50बाट 51 लाग्ने बित्तिकै अब बिस्तारै बिस्तारै वैराग उत्पन्न गर्ने। छोरा नाति पनाति हुन्छन्, तिनका चाहिँ सुख दुःख इसारा कुरा गर्दै वैराग उत्पन्न गर्दै जाने। अनि 50बाट 75 सम्म भएपछि वैराग उत्पन्न हुँदै आयो। 75बाट 100 सम्मको समय भनेको चाहिँ केवल हरि भगवानको नाम स्मरण गर्दै रहने, यस्ता प्रकारका ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थी र सन्यास आश्रमको बारेमा वर्णन गर्नुभयो। र स्त्री धर्म र मानव धर्म, मानवले गर्नुपर्ने धर्मको बारेमा वर्णन गर्दै भन्नुहुन्छ, हरि हरि बोल हरि बोल झुठा माया जानी, दुई
दिनको जिन्दगानी खर्कलाको पानी। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी खर्कलाको। हरि बोल हरि बोल झुठा माया जानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी। हरि दुई दिनको जिन्दगानी खर्कलाको पानी।
हरि सधैँभरि मनमा हरि राख्न सक्नुपर्छ,
काम क्रोध लोभ मोह त्याग्न सक्नुपर्छ, सधैँभरि मनमा हरि राख्न सक्नुपर्छ। काम क्रोध लोभ मोह त्याग्न सक्नु, सधैँभरि मनमा हरि राख्न सक्नुपर्छ। काम क्रोध लोभ मोह त्याग्न सक्नुपर्छ। हरि काम क्रोध लोभ मोह त्याग्न सक्नुपर्छ।
त्यति मात्रै होइन, हरि सबै कर्म कृष्ण अर्पण गर्नुपर्छ जान,
तब मात्र खुसी हुनुहुन्छ भगवान। सबै कर्म कृष्ण अर्पण गर्नुपर्छ जान, तब मात्र खुसी हुनुहुन्छ भगवान। सबै कर्म कृष्ण अर्पण गर्नुपर्छ जान, तब मात्र खुसी हुनुहुन्छ भगवान। हरि तब मात्र खुसी हुनुहुन्छ भगवान।
देवर्षि नारदले आफ्नो पूर्वजन्मको चरित्र वर्णन गर्नुहुन्छ। म कुनै समय उपबर्हण नाम गरेको गन्धर्व थिएँ। म यति सुन्दर थिएँ कि मेरो सुन्दरताको पछाडि सम्पूर्ण युवतीहरू लाग्दथे, लट्ठिन्थे। म यति सुन्दर गायक थिएँ, यति राम्रो चाहिँ गान गर्दथे कि मेरो सुरको पछाडि सम्पूर्ण युवतीहरू मोहित हुन्थे। त्यसले गर्दा म कसैलाई पनि गन्दिनथेँ।
एक दिनको कुरा हो, ऋषिमुनिहरूले परमात्माको आराधनाको निमित्त सिद्धहरूले एउटा ठुलो सभा गर्नुभएको थियो। त्यो सभामा भगवानको भजन कीर्तन गर्नको निमित्त मलाई निमन्त्रणा गरेको, तर मैले त्यो कुरालाई स्वीकार गरिनँ। म घाँसे गीत, लोकगीत गाउँदै त्यो सभामा प्रवेश गरेँ। त्यसैले गर्दा क्रुद्ध भएका ऋषिहरूले त दासीको पुत्र भएर जा भनेर श्राप दिएको हुनाले म दासीको पुत्र बन्न बाध्य भएँ। पछि उनै ब्राह्मणहरूको सेवा सुशर्षा मेरी आमाले, जो दासी, पहिला हामीले कथा सुरु गर्दा बताएका थियौँ नि, दासी मेरी आमाले तिनै ब्राह्मणहरूको सेवा गरेको हुनाले ब्राह्मणले खुसी भएर जुन मन्त्र प्रदान गर्नुभएको थियो, त्यही मन्त्रको कारणबाट म आज ब्रह्मपुत्र भएर यो संसारभरि भगवानको नाम जप्दै हिँडिरहेको छु। हरे पूर्व जन्म म पनि त दासी पुत्र थिएँ, ब्राह्मणको
सङ्गतले ब्रह्मपुत्र भए। पूर्व जन्ममा पनि दासी पुत्र थिए, ब्राह्मणको सङ्गतले ब्रह्मपुत्र। पूर्व जन्ममा पनि दासी पुत्र थिए, ब्राह्मणको सङ्गतले ब्रह्मपुत्र भए। हरि ब्राह्मणको सङ्गतले ब्रह्मपुत्र भए।
श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको। यसरी देवर्षि नारदले आफू पूर्व जन्ममा दासीको पुत्र भएको र ब्राह्मणको सङ्गतबाट ब्रह्माको पुत्र देवर्षि नारद भएर संसारभरि।